मुकुमलुङ साँच्चै हामीले जित्ने हो भने, लड्ने हो भने एउटा पार्टीको कमान्डमा लड्नुपर्छ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हाम्रो लिम्बुवान भोलिन्टियर्सलाई हामीलाई होल कमान्ड दिएको भए हामी यो केसलाई अर्कै तरिकाले हामी फिनिस गरिदिन्थ्यौँ, फिनिसै गरिदिन्थ्यौँ हामी, बुझ्नु भएन? अब पछि मुद्दा भयो, मैले विभिन्न तरिकाले साथीहरूलाई भने, सर्वोच्च अदालतबाट 4 पल्ट मुद्दा जितेर आएको अनुभव छ मसँग भनेर मैले साथीहरूलाई भने। मैले 17वटा बुँदा लेखेर दिएको पनि थिएँ। यो क्राइटेरियाभित्रबाट हामीले उनीहरूसँग भिडन्त गर्नुपर्छ है भन्दा अब कसैले खेमखेममा पनि मेल्लरुन् भन्छ नि, सुने कुमार लिङदेनको कुरा त सुने जस्तो पनि हुँदैन यहाँनिर, खास गरी विद्वान भनाउँदा साथीहरू के विद्वान हो, के चाहिँ विद्वान यार, 22 वर्षमा कुमार लिङदेनले फिजिक्समा एमएससी गरेको थियो, के विद्वान यार, छक्क पर्छु, हाँस उठ्छ होइन, एक्लै बसेर हाँस उठ्छ होइन। अब हारियो होइन त्यहाँ मुद्दा, मुकुमलुङको मुद्दा सर्वोच्चले त हरायो नि त। मुद्दा लड्ने हो कि नलड्ने कम्तीमा सोध्नु पर्दैन, टिममा गइसकेपछि कसरी फेस गर्नुपर्ने कुरा हुनु पर्दैन। यस्ता मुद्दाहरू को कोले लडेर आए, वकिलले गर्छ, दुई चारजना वकिल साथीहरूमा भर परेर हुन्छ। 4 पल्ट सर्वोच्चमा मुद्दा मैले जित्दाखेरि सबै त्यसको चाहिँ मतलब के अरे तर्कहरू वकिलले बोल्ने सबै मैले खुद लेखेको छु। अहिले पछिल्लो पल्टमा के गर्दैछ निर्वाचन आयोगले, ए लिम्बुवान, खम्बुवान, पहिचान, मधेस भन्ने यो केही नामहरू सबै, मङ्गोल भन्ने सबै नामहरू हटाउँदैछ। माङतोक कहिले ढल्नुभयो? 64 सालमा ढल्नुभयो। यहाँ हाम्रो उहाँ थाङसाङजी यहीँ हुनुहुन्छ, ध्रुवजी यहीँ हुनुहुन्छ। त्यहाँ यति घटना घटेर हामी यति ज्यान बचायौँ। आजभन्दा कहिलेको कुरा, 64 साल भनेको कहिलेको कुरा हो भन्नुहोस् त। म थिएँ, किनभने यहाँ आन्दोलन चलिरहेको थियो, सन्जुवाङ टिमको साथीहरूले स्वाटै आन्दोलन चाहिँ ब्याक गरिदियो होइन। आन्दोलन ब्याक गर्ने बित्तिकै प्रशासनले ड्याम्मै पेल्यो, ड्याम्मै पेल्ने बित्तिकै मावा दमकदेखि लिएर यता उर्लाबारीदेखि लिएर माईसम्म हामीले ब्यारिकेड तयार गऱ्यौँ होइन। सेनै आए पनि हामी ब्याक नसर्ने भनेर अवस्था भयो त्यहाँनिर भएको त्यो हो नि त। हामीले लड्यौँ त्यहाँ, 90 घन्टा कर्फ्यू लाग्यो, 90 घन्टा सानो हो त, थामेको हो नि त। उर्लाबारीदेखि माईसम्ममा 90 घन्टासम्म भिडन्त हो, सानो भिडन्त हो। माङतोकलाई यसो घरमा गएर गोली हानेको होइन नि त, 3 बजेको थियो जस्तो लाग्छ मलाई, 3-4 बजे। मैले चाहिँ गाडी हाँक्नु जान्ने थिएँ भने नि म यति धेरै त्यतिखेर सशस्त्र मारेर मर्थेँ कि। कहिले कहिले कस्तो कुराहरू आउँछ भने नि, लिम्बुवानको नेता यहाँ त्यहाँ इधर उधर, के इधर उधर, 7औं शताब्दीमा यो आकाश धरती हल्लिने गरी लिम्बुवानमा क्रान्ति भएको थियो 7औं शताब्दीमा। अहिले हो त्यो इमान सिंह चेम्जोङज्यूको लिम्बुवानको इतिहास भन्ने, विजयपुरको इतिहास भन्ने किताबमा हेर्नुहोस् त, 7औं शताब्दीमा कति मान्छे हाताहात भयो भने त अहिले कुरा हो। श्रीजङ्गा सिंह प्रथम, श्रीजङ्गा सिंह द्वितीयका कुराहरू छन्, कान्देन हाङको कुराहरू छन्, दार्शनिकका कुराहरू, महागुरु फाल्गुनन्द, इमान सिंहहरू, पछिल्लो पल्टमा लिम्बुवान र चाहिँ गोर्खाको बेला काङसोरेहरूको लडाइँ छ, त्यहाँ जवान सिंह फागोहरूको लडाइँ छ, उता इलाम जापान लिम्बुवानलाई चाहिँ लिम्बुवान जिन्दाबाद भन्दा काङ्ग्रेसको मान्छेहरूले ड्याममै गोली हानेर ड्याममै मारेको कुराहरू छ। त्यसले गर्दा लिम्बुवानको कुराहरू हिजोदेखि आजसम्म चलिरहेको हो, भोलि पनि चलिरहन्छ। तर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च घोषणा भइसकेपछि चाहिँ हामीले चाहिँ यसलाई अलिकति व्यवहारिक बनाउन खोजेको हो। व्यवहारिक बनाउनु यस अर्थमा खोजेको हो कि अब धेरै मान्छे भन्छन्, एकजना हाम्रै मित्र लिङदेन भन्ने साथीले हिजो गर्नुभएको थियो, यो लिम्बुवान सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको भातृ सङ्गठन त हो नि भनेर। यो भातृ सङ्गठनमा कहाँ कहाँ यो दुईटा झन्डा हुन्छ है मित्र लिङदेन, यहाँ आएर भन्न।
एउटा कस्तो एउटा हुन्छ क्या, ननसेन्सको पनि एउटा हक हुन्छ क्या। ए खिसी गर्छन् मान्छेहरू। लिम्बुवान भन्ने पार्टी दर्ता गरेर देखाउ त अहिले। त्यो जति पनि राजावादीहरू छन् उनीहरूले चाहिँ राजासहितको मान्छौँ भनेर त्यो माथि दर्ता गरेर देखाओस् त। निर्वाचन आयोगले यति कडा नियम माथि लगाएको छ, के हुँदैछ देशमा बुझ्नु छैन, सुझ्नु छैन, होइन? यहाँ बस्या छ, कुवामा बस्या छ, उ गरेका छ, गजब लाग्छ क्या हाम्रो मान्छेहरू। अहिले पछिल्लो पल्टमा के गर्दैछ निर्वाचन आयोगले? ए लिम्बुवान, खम्बुवान, पहिचान, मधेस भन्ने यो केही नामहरू सबै, मङ्गोल भन्ने सबै नामहरू हटाउँदैछ, सबै नामहरू हटाउँदैछ। अब के गर्ने त? सत्तामा उनीहरू छन् र उनीहरू किन छन् त? हाम्रै मान्छेले पठाइरहेका छन्, गर्ने के त? अहिले लिम्बुवान नै हुनुपर्छ भनेर हामी लाग्यौँ भने दर्ता गर्दैनन्। अनि दर्ता नगर्ने बित्तिकै फेरि त्यही मान्छेले भोलि के भन्छ, किन पार्टी दर्ता गरेर नल्याइस् भन्छ। यस्तो छ नि त परिस्थिति। काजीमान कन्दवाज्यूले 53 सालमा यो कुराहरू सम्झाउनु भएको थियो। त्यतिखेर सूर्यप्रसाद श्रेष्ठ निर्वाचन आयुक्त हुनुहुन्थ्यो अरे 48 सालमा। अनि उता मधेसको गजेन्द्र नारायण सिंह र काजीमान कन्दवालाई बोलाएर के अरे उहाँले भन्नुभयो अरे सूर्यप्रसाद श्रेष्ठले, हेर्नुहोस् गजेन्द्र सर, हेर्नुहोस् कि कन्दवा सर, अब तपाईँ मधेसको पार्टी दर्ता गर्नुहुन्छ, तपाईँ अब यहाँ जनजाति पार्टी 12 दर्के जनजाति पार्टी थियो नि त, के गर्नुहुन्छ? अब यहाँ दर्तै दिँदैन। अब मैले दर्ता दिएँ भने निर्वाचन आयोगमा मुद्दा हाल्छ, मलाई नै सर्वोच्चमा मुद्दा हालेर मलाई नै फ्याँकिदिन्छ, के गर्नुहुन्छ भन्दाखेरि मधेसीको दिमाग क्विक्क घुमिहाल्यो, फास्ट घुम्यो। उसले के गर्यो, मधेसको कुरा उठाए पनि परिस्थिति अनुसार नेपाल सद्भावना पार्टी भनेर कति राम्रो नाम उसले त्यतिखेर मिल्दो नाम क्या, राम्रो भन्नाले पनि सद्भावना पार्टी भन्यो, ठ्याक्कै उसको दर्ता भयो। ए पूर्वको राई लिम्बूहरू जनजाति नै चाहिन्छ, जनजाति नै चाहिन्छ, यो काजीमान कन्दवाले के पढेको छ यसले, यसले पढेको त तल जङ्गलमा फ्याँकिदिए हुन्छ, जनजाति चाहिन्छ भनेर उफ्र्यो, जनजाति पार्टी दर्तै भएन। अब मधेसको सद्भावना पार्टी भयो, 5-7 सिट जित्यो, जितेको जितेकै गयो। तपाईँलाई कतिको थाहा छ पूर्वमा 47-48 सालमा जनजाति पार्टीले कार्यक्रम गर्दाखेरि उर्लाबारी दमकतिर कार्यक्रम गर्दा 30,000 35,000 मान्छे देखेको हो हामीले, बुझ्नु भएन? त्यतिखेर नभएको पनि 9-10 सिट जित्ने तयारी थियो। अब कति काजीमान कन्दवाहरूले सबै पञ्च नै थियो त्यो उठाउने, उनीहरूले कति सम्झायो क्या, हुँदैन यो दर्ता नभएपछि भोलि हाम्रै मान्छेले भोट दिँदैन भन्यो। अन्तमा त त्यही भयो, जनजाति पार्टीबाट सब स्वतन्त्रबाट लड्नु पर्यो। त्यतिखेरैदेखि हामीले भनेको थियौँ नाम चाहिँ सिम्पल राखौँ है, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च नाम राखौँ, किनभने चोर छ नि त माथि, फटा डाकाहरू बस्या छ नि त। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भएपछि यहाँ खम्बुवान पनि जोइन हुनु, लिम्बुवान पनि जोइन हुनु, सबै जोइन हुनु सहिलो हुन्छ। हामीले चाहेको त लिम्बुवान हो नि त। सङ्घीय लिम्बुवान पार्टी दर्ता गर्न हामी चाहन्छौँ नि त, के गर्नु, भोलि दर्ता हुँदैन। अनि तपाईँलाई उचाल्ने मान्छेले नै के भन्छ, किन दर्ता नगरेको, म त अर्कैतिर जान्छु भनिहाल्छ फेरि। त्यस कारणले त्यो परिस्थितिलाई मिट गर्नको लागि हामीले यो गर्नु। अनि त्यसलाई हामीले के गर्यौँ त भन्दाखेरि हामीले झन्डा, दुईवटा झन्डा हामीले बोकेर जाउँ। अहिले हाम्रो तपाईँले यही आँखाले जसपाको जस्तै, काङ्ग्रेसको जस्तै, जनमुक्तिको जस्तै यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई हेरेर हुन्छ? सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा के छ? यसको केन्द्रीय अध्यक्ष हुनको लागि यो 11वटा प्रान्त मध्येमा कुनैको अध्यक्ष हुनुपर्छ, त्यो मान्छे मात्रै केन्द्रीय अध्यक्ष हुन सक्छ। यसमा कारण छ नि त। जस्तै जनमुक्ति पार्टीमा हामी सबै लाग्यौँ अन्त्यमा, तर के रहेछ भन्दा जनमुक्तिको सोचाइ चाहिँ प्रान्तमा जाने होइन, बाहुनलाई गाली गर्ने अनि आफू सत्तामा पुग्ने त्यो लाइन रहेछ नि त। उहाँहरूले कहिले खाका ल्याउन सक्नु भएन नि त। त्यो कुरा हामीलाई क्लिक भयो, होइन यसरी त हुँदैन, बाहुनलाई गाली गरेर हुँदैन। हामीले खोजेको चाहिँ के हो त? खोजेको के हो? खोजेको हामीले लिम्बुवान हो। अनि लिम्बुवानको कुरै नगर्ने अनि अरूलाई गाली गरेर समय बिताएर हुन्छ र भने हुँदैन। त्यो कुरा हामीले चेन्ज गरेर ल्याएको। एउटा यस्तो पार्टी जसको 12वटा झन्डा छ, 11 प्लस मञ्चको 12वटा, भोलि पर्सि हाम्रो महाधिवेशनमा 12वटा झन्डा फहराउँछ। अस्ति धरानमा 12वटा झन्डा त इजी राइडरमा फहरायो कि फहराएन? यो झन्डा तपाईँले खसानमा देख्नुहुन्न, खसानमा मञ्चको झन्डा र खसानको झन्डा हल्लिन्छ त्यहाँनिर। त्यस कारणले यो पार्टीलाई अरू पार्टीहरू जस्तै हामीले सोचेर हेर्न थाल्यो भने त्यो एउटा त्यो दिमागमा चाहिँ हाम्रो भाइरस परेको बाहेक केही होइन। अनि एउटा नयाँ हामीले प्र्याक्टिसको रूपमा अगाडि गइरहेका छौँ। अब जाने जाने क्रममा त्यही हो। अब हाम्रो समुदाय चाहिँ कस्तो रहेछ भने अब एकदमै थोरै कुरा बुझ्ने अनि त्यहाँदेखि पुरा किर्ना चमक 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 हुने, अब जान्नु केही छैन, कसरी काउन्टर गर्ने, एकछिन अलिकति हौस्यो भने स्वाट्टै हौसिने, अलिकति भयो भने स्वाट्टै निराश भएर तपाईँको जिरोमा पुग्ने, त्यसरी त हुँदैन नि त। काङ्ग्रेस एमाले 30 वर्ष कसरी काट्यो होला थाहा छ नि हामीलाई। अब त्यो सरको नाम लिन, त्यो सर जिउँदो हुनुहुन्छ अहिले पनि, म त सानै थिएँ, तर हाम्रो दाजुहरूलाई हाम्रो मामाहरूलाई मुद्दा लाग्यो क्या। मुद्दा कहाँ लाग्यो भने यहाँ स्कुल थियो, पर ओ पर जतिबाट नानीहरूलाई हेर्दाखेरि यत्रो यत्रो देखिन्थ्यो क्या स्कुलमा। अनि यहाँ श्रीमान गम्भीर बन्यो, अनि त्यहाँ दाईहरू उठेन क्या, परबाट हेर्दा त नानीहरू त्यत्रो यत्रो मात्रै देखिन्थ्यो। मुद्दा लाग्यो, किन भन्दा श्रीमानलाई गम्भीरलाई अपहेलना गर्यो भनेर मुद्दा लाग्यो। हामी त्यहीँ छौँ, त्यो ठाउँ अहिले पनि म लुमाङदिङमा देखाउन सक्छु। पर पिपलको रुखबाट अब पर देखिँदै देखिँदैन, नानी नै यत्रो देखिन्छ विद्यार्थीहरू। अनि यता श्रीमान गम्भीर भन्दा उता नउठ्दाखेरि पनि मुद्दा लाग्थ्यो, अत भनेर, अराष्ट्रिय तत्त्व भनेर। त्यस्तो त्यस्तो पुरा एउटा चाहिँ मतलब के अरे मृग मारे जस्तै मार्थे। त्यस्तो चरणहरू उनीहरूले 30 वर्ष क्रस गरेर आयो नि त। अब यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च त्यो एउटा अहिले टेस्टिङ पिरियडमा छ हैन। अब यसले पास गर्दै जाँदैछ, 22 वर्ष त भयो, 20 वर्ष 20-21 वर्ष भयो। अब अहिले जनताले होइन यो पार्टी चाहिँ लागेकै रहेछ, यसका नेताहरू लागेकै रहेछन् भने त्यो टेस्टिङ टाइम त पार गर्नु पर्यो नि त। आज रोप्यो भोलि नै भन्ने कुरा त हुँदैन। हेर्नुहोस्, भए पनि त्यो अस्थायी हुन्छ, भए पनि त्यो अस्थायी हुन्छ। तर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले, सङ्घीय लिम्बुवान मञ्चले एउटा लामो 20-22 वर्ष यसलाई क्रस गरिसकेको हुनाले शहीदहरू हुनुभयो, कस्तो भयो होला हैन? माङतोक कहिले ढल्नुभयो? 64 सालमा ढल्नुभयो। यहाँ हाम्रो उहाँ थाङसाङजी यहीँ हुनुहुन्छ, ध्रुवजी यहीँ हुनुहुन्छ। त्यहाँ यति घटना घटेर हामी यति ज्यान बचायौँ। आजभन्दा कहिलेको कुरा, 64 साल भनेको कहिलेको कुरा हो भन्नुहोस् त। म थिएँ, किनभने यहाँ आन्दोलन चलिरहेको थियो, सन्जुवाङ टिमको साथीहरूले स्वाटै आन्दोलन चाहिँ ब्याक गरिदियो होइन। आन्दोलन ब्याक गर्ने बित्तिकै प्रशासनले ड्याम्मै पेल्यो, ड्याम्मै पेल्ने बित्तिकै मावा दमकदेखि लिएर यता उर्लाबारीदेखि लिएर माईसम्म हामीले ब्यारिकेड तयार गऱ्यौँ होइन। सेनै आए पनि हामी ब्याक नसर्ने भनेर अवस्था भयो त्यहाँनिर भएको त्यो हो नि त। हामीले लड्यौँ त्यहाँ, 90 घन्टा कर्फ्यू लाग्यो, 90 घन्टा सानो हो त, थामेको हो नि त। उर्लाबारीदेखि माईसम्ममा 90 घन्टासम्म भिडन्त हो, सानो भिडन्त हो। माङतोकलाई यसो घरमा गएर गोली हानेको होइन नि त, 3 बजेको थियो जस्तो लाग्छ मलाई, 3-4 बजे। मैले चाहिँ गाडी हाँक्नु जान्ने थिएँ भने नि म यति धेरै त्यतिखेर सशस्त्र मारेर मर्थेँ कि, तर म र ननामजी त्यो थाहा पाइसकेपछि त्यो ढल्ने बित्तिकै होइन, गोली लाग्ने बित्तिकै हामीलाई कर्फ्यू सर्फ्यू अब छोडेर अनि त्यहाँदेखि हामीले एउटा गाडी लिएर चाहिँ हामी जाउँ। अब हामी गाडी हाँक्नु, म गाडी चाहिँ हाँक्ने भए यति धेरै त्यो पुलिस किच्याएर मारेर मर्थेको, त्यस्तो आवेश थियो। हामी 35, 36, 37 वर्षको त थियौँ, कसरी सम्हालियो होला त्यो केस? अब यता अर्को साथीहरू छ, हामीले भनेको बारम्बार सन्जाङजीहरूलाई मधेससँग मिल्ने सवालमा तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भने तपाईँहरू आन्दोलन मनसँग नजोडिनुहोस् होइन। हामी आफै 20 जना 25 जना जति हुन्छ हामी आफै लड्छौँ भनेर हामी लडेको, तर उहाँहरू हामीसँग नटाँसी फेरि नसक्ने। अन्तमा आन्दोलन अलिकति भयो, यहाँ कहाँ कहाँ के के को कोसँग उहाँहरू कुरा मिल्यो, स्वाटै आन्दोलन तानिदिनु भयो। ल हामी त पुरा मैदानमा भयौँ, 90 घन्टा भिडन्त गर्नु भनेको सानो हो त होइन ताङसाङजी? त्यो चाहिँ चुलाचुलीमा अन्तिम भिडन्त भइराखेको थियो। मलाई एसपीले फोन गर्यो, कुमारजी के गर्ने के गर्ने, यहाँ त अब पुरा कर्फ्यू छ, 90 घन्टा कर्फ्यू भइसक्यो, त्यहाँ कार्की के थियो, के गर्ने ल होइन, यहाँ त अब एकदमै स्थिति अनकन्ट्रोल भइसक्यो।
भन्यो। अब के गर्ने, हामी त ब्याक सर्ने स्थिति छैन भनेपछि त्यस्तो भइरहेको थियो, कुराहरू भइरहेको थियो होइन। हामीलाई पेल्यो तपाईँको केटाहरूले होइन भन्दाखेरि अब त्यहाँ दोहोरो भिडन्त चल्दा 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 त्यो घटना हुन पुग्यो। त्यस पछाडि के अरे मनिलको कुरा, त्यही कुराहरू आयो, ठ्याक्कै अगाडि बढ्यो अनि आन्दोलन चाहिँ ठ्याक्कै फेरि रोक्नुपर्ने स्थिति आयो, किनभने संयुक्त आन्दोलन थियो। यो पीडाहरू त हामीले बेहोरेर आयौँ नि। मनिलको शालिग बनाउँ बनाउँ भन्दा 15-16 वर्ष बितेर गयो, खालि झगडा हुन्छ, पार्टीमा मुद्दा हालिदिन्छ होइन, चुनाव आउनु पर्छ, झगडा हुन्छ, उ गर्छ होइन। के चाहिँ भएको क्या हाम्रो मान्छेलाई? सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको यो 20-21 वर्षमा 40 पल्टभन्दा बढी पार्टीलाई चाहिँ प्रहार भयो। मुद्दै 4 पल्ट सर्वोच्चमा मुद्दा लडेर जितेर आउनु भन्ने कुरा सानो कुरा हो? मैले त घुमाउरो तरिकाले भनेको थिएँ त। यहाँ कति बुद्धिजीवी साथीहरू हुनुहुन्छ, त्यो के अरे मुकुमलुङको कुरा पनि धेरै साथीहरूले उठाएकै हो नि त। मुकुमलुङ साँच्चै हामीले जित्ने हो भने, लड्ने हो भने एउटा पार्टीको कमान्डमा लड्नुपर्छ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हाम्रो लिम्बुवान भोलिन्टियर्सलाई हामीलाई होल कमान्ड दिएको भए हामी यो केसलाई अर्कै तरिकाले हामी फिनिस गरिदिन्थ्यौँ, फिनिसै गरिदिन्थ्यौँ हामी, बुझ्नु भएन? अब पछि मुद्दा भयो, मैले विभिन्न तरिकाले साथीहरूलाई भने सर्वोच्च अदालतबाट 4 पल्ट मुद्दा जितेर आएको अनुभव छ मसँग भनेर मैले साथीहरूलाई भने। मैले 17वटा बुँदा लेखेर दिएको पनि थिएँ। यो क्राइटेरियाभित्रबाट हामीले उनीहरूसँग भिडन्त गर्नुपर्छ है भन्दा अब कसैले खेमखेममा पनि मेलरुन् भन्छ नि, सुने कुमार लिङदेनको कुरा त सुने जस्तो पनि हुँदैन यहाँनिर, खास गरी विद्वान भनाउँदा साथीहरू के विद्वान हो, के चाहिँ विद्वान यार, 22 वर्षमा कुमार लिङदेनले फिजिक्समा एमएससी गरेको थियो, के विद्वान यार, छक्क पर्छु, हाँस उठ्छ होइन, एक्लै बसेर हाँस उठ्छ होइन। अब हारियो होइन त्यहाँ मुद्दा, मुकुमलुङको मुद्दा सर्वोच्चले त हरायो नि त। मुद्दा लड्ने हो कि नलड्ने कम्तीमा सोध्नु पर्दैन, टिममा गइसकेपछि कसरी फेस गर्नुपर्ने कुरा हुनु पर्दैन। यस्ता मुद्दाहरू को कोले लडेर आए, वकिलले गर्छ, दुई चारजना वकिल साथीहरूमा भर परेर हुन्छ। 4 पल्ट सर्वोच्चमा मुद्दा मैले जित्दाखेरि सबै त्यसको चाहिँ मतलब के अरे तर्कहरू वकिलले बोल्ने सबै मैले खुद लेखेको छु। अब त्यो त्यस्तै भयो। कति कुराहरू छन् त्यहाँ, के गर्ने, आशिष साम्बाको कुराहरू छन्, अब के गर्ने, अब यस्ता धेरै गुनासाहरू छन्। तर जे भए पनि हामी निरन्तर अगाडि बढिरहन्छौँ। सुनिराखेको छौँ हामीले यताउति यहाँ त्यहाँ इधर उधर कुराहरू सुनिराखेको छौँ। किन उहाँहरूले एक बोल्नुहुन्छ नि, हामी 4 बजे राति फोन गर्नुहोस्, कुमार लिङदेनको फोन उठ्छ है। यो 53-54 वर्षको उमेरमा एक थोपा रक्सी मुखमा हालेको छुइनँ मैले, बुझ्नु भएन, एक थोपा। हामी हाम्रो टाइम अध्ययनमा बितेको छ। साह्रै भने यी साथीहरूले, साह्रै भने, साह्रै भने। अनि अब पछिल्लोपल्ट चाहिँ मैले पनि एउटा केही किताबहरूको सङ्ग्रह फेरि दिनु खोजिरहेको छु। म अहिले लेखनमा बिजी छु, कार्यक्रममा पनि धेरै निस्केको छुइनँ। साह्रै भने विद्वान साथीहरूले साह्रै भने क्या, हाँस उठ्छ। तर पनि मित्रहरू, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमाथि यति धेरै चाहिँ प्रहार भयो, लिम्बू चाहिँ के भएको भन्छु क्या म। लिम्बूहरू, सिङ्गो नेपालीहरू, त्यो बिचरा त्यो एलिना चौहान र त्यो समीक्षा अधिकारीलाई गाली गर्ने सबै बाहुन केटाहरू, खास गरी पूर्व पश्चिमको त्यो क्षेत्रीय केटाहरू के भएको? कम्तीमा त्यो बहिनीहरूले एउटा सङ्घर्ष गरेका छन्, उनीहरूले चाहिँ मतलब के अरे हन्डर ठक्कर खाएका छन्, उनीहरू महिला होइनन्। हाम्रो घरमा छोरी चेली छैन, छोरी हुँदैन हाम्रोमा, हन्डर हुँदैन, ठक्कर हुँदैन। यति धेरै नेगेटिभ माइन्ड क्या। ए लिम्बूको त झन् साह्रो कुरै नगरौँ। तर यो कुरा, यस कुराले किन निराश बनाउँदैन भन्दा यो कुरा उहिले बुझेको थिएँ मैले चाहिँ है, मैले चाहिँ उहिले बुझेको थिएँ। हाम्रो लिम्बू समाजलाई मैले धेरै होइन सातपल्टसम्म उल्टाइ पल्टाइ मैले बुझ्छु। त्यसले गर्दाखेरि म कहिल्यै निराश हुँदिनँ। भेरी सिम्पल हाम्रो कुरा छ। म यो आन्दोलनमा किन लागेँ भन्दाखेरि कोही न कोहीले त स्याक्रिफाइस गर्नुपर्छ जीवन, कसै न कसैले त जीवन चाहिँ मतलब के अरे बलिदान गर्नु त्यति सहिलो छैन। मैले एमालेहरूलाई गाली गर्ने आफ्नो ठाउँमा छ, काङ्ग्रेसहरूलाई गाली गर्ने एक ठाउँमा छ त काङ्ग्रेसकै हेर्नुहोस् न, काङ्ग्रेसकै हेर्नुहोस्, भीमबहादुर राई, भीमबहादुर तामाङ अविवाहित, शैलजा आचार्य कस्तो अरे त? शैलजा आचार्यको सुन्नुभएको छ? शैलजा आचार्य उसको उमेरमा हिँड्दाखेरि भारतको प्रधानमन्त्रीहरू पनि लड्न खोज्थे अरे, त्यस्तो चाहिँ मतलब के अरे सुन्दरी भन्छ नि त। भारतको प्रधानमन्त्री चन्द्रशेखर चाहिँ उहाँलाई भेट्न चाहिँ अब त्यस्तो नराम्रो सेन्सले भनेको होइन, कसैलाई मन, उहाँको सुन्दरता बौद्धिक होइन। प्रदीप नेपाल छ नि, प्रदीप के पो अस्ति मर्ने गिरी, उसले शैलजालाई मन पराउँदाखेरि तिम्रो अलिक स्तर पुग्दैन, अरू स्तर होइन, ऊ पनि अब जमिनदारको छोरा, तिम्रो यो अझै बौद्धिक स्तर पुग्दैन भन्थ्यो। प्रधानमन्त्री हुनुपर्ने मान्छे भन्छ नि त शैलजा, होइन? उनीहरू अविवाहित भएर मरे। काङ्ग्रेसमा एक चरण हामीले हेरेको कम्तीमा पनि 25-30 जना एउटा नेताहरू अविवाहित भएर मरे, लडे, उनीहरूको ज्यान सकियो। यता त्यत्तिकै हुन्छ, त्यत्तिकै सजिलो आउँछ चिजहरू। हामी अहिले फलोस् फुलोस् भन्न चाहन्छौँ। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू कसै न कसैले केही न केही सेक्रिफाइस दिनुपर्छ भनेर म यहाँ उभिएको हुँ। मेरो अरू केही स्वार्थ छैन, मेरो अरू केही स्वार्थ छैन है। अस्ति एउटा भाइले लेख्यो, कुमार लिङदेनले 20,000 लिम्बुवान भोलिन्टियर्स बिगार्यो भने, तिमी जस्तो मान्छे बिग्रेर राजावादी भएर जेल परेर निस्क्यो होला भाइ, तर 20,000 भोलिन्टियर्स बिग्रेको छैन। जसले कुमार लिङदेनको कुरा सुन्यो, आज ऊ कवि भएको छ, लेखक भएको छ, विदेशै गएर भए पनि आफ्नो परिवार पालेको छ, जाँड कम खाएको छ, छोराछोरी पढाएको छ, घरबारो गरेको छ, केही गर्नुपर्छ भन्ने एउटा हिम्मत लिएको छ, होइन? 20-22 हजार युवाहरूको यसले जिन्दगी, नयाँ जिन्दगी पाएका छन्। उनीहरू भोलिको यहुदी जस्तो हुँदैछ, सङ्घर्ष हुँदैछ आफूभित्रमा, भित्र एउटा पावर लिँदैछ र म यसैमा खुसी छु। मलाई यो मन्त्री, प्रधानमन्त्री, यस्ता उस्ता झिना मसिना यस्ता कुराहरू मलाई जीवनमा कहिले पनि छैन। मैले सबै नेताहरूलाई पार्टीमा पनि भनेको, युवा नेताहरूलाई पनि, तपाईँहरू पार्टीमा स्पेस खोज्नुहुन्छ, स्पेस खोजेर के गर्ने? अब जे गरे पनि अध्यक्ष त एकजना हुन्छ, कतिवटालाई अध्यक्ष बनाउने त होइन? तपाईँहरू खट्नुहोस्, खट्नुहोस्, अनि भोलि हामीले 20-25 जना सांसदहरू जितौँ, होइन? तपाईँहरू जानुहोस् अनि गृहमन्त्री हुनुहोस्, अनि त्यहाँ सुमना श्रेष्ठ जस्तै आफ्नो स्पेस बनाउनुहोस् त त्यहाँनिर। बिचरा यो हाम्रो समुदायमा के स्पेस खोज्नुहुन्छ, होइन? मैले प्रश्न भनेको कुरा त्यो, म भेरी फ्रेङ्कली बोल्ने मान्छे हो। यहीँभित्र स्पेस खोजेर के गर्ने? किनभने पहिलोपल्ट हाम्रो पार्टीले सांसद पाउँदाखेरि त कुमार लिङदेन आफै पनि त जानु सक्थ्यो होला नि त, तर हामीले त राजकुमार नाल्बोलाई हामीले पठाएको, किनभने उहाँ एलबी कमान्डर हुनुहुन्थ्यो, उहाँ एकदम गम्भीर बिरामी हुनुहुन्थ्यो। उहाँ चाहिँ सांसद भइसकेपछि लगभग लगभग 35-40 लाख रुपियाँ गभर्मेन्टबाट हामीले मिलाएर उहाँ चाहिँ विश्वको धेरै ठुल्ठुलो कता ब्याङ्कक कहाँ कहाँ 3-4 वटा राष्ट्र गएर उपचार गरेर आउनुभयो। यद्यपि उहाँ पछि जानुभयो होला। आज यत्रो भोलिन्टियर्सहरू यो मञ्चको साथमा किन छ? मान्छेले त यत्तिकै चुटाउनु खोज्छ नि त, तर झन्झन यहाँ किन बढ्दैछ भन्दा एउटा सत्य छ क्या, यहाँनिर एउटा सत्य छ, त्यो मान्छेले देखेको छ नि त। पहिलो सांसद मैले केही भाइहरूसँग नाम नलिउँ, मेरो आफ्नो केही भाइहरूसँग मेरो गड्याङ परेको पनि त्यही हो कि दाइ जानुहोस् कि म जानुहोस् भन्थ्यो उनीहरूले। त्यो अब कुमार दाइ जाँदैन भन्ने त उनीहरूले बुझेको थियो, त्यो भनेको मै जान्छु भनेको हो नि त। किन उनीहरूले बुझेको छ कुमार दाइ एउटा सन्त हो, एउटा साधु हो, होइन, एउटा आध्यात्मिक लेभल उठेको मान्छे हो, उसलाई यो यस्तो उस्तोमा उसलाई रहर छैन। अनि के भन्छ, दाइ जानुपर्छ। त्यो भनेको के भने दाइ जाँदैन भन्ने क्लियर छ, त्यो भनेको म जानुपर्छ भनेको हो नि त त्यहाँ, होइन? त्यहीँनिर पर्यो। हामीले भन्यौँ भाइ जे भए पनि त हामीले बनाएको एलबी कमान्डर त हो नि त राजकुमार, होइन, नाल्बो एलबी कमान्डर त हो नि त। अब उसलाई बनाइएन भने मर्छ नि त, मर्ने स्थिति थियो नि त। 35 लाख होइन मुक्सामजी, उहाँलाई थाहा छ, 41 लाख सरकारको खर्च भयो। 41 लाख खर्च गरेर 3-4वटा विदेश विदेश गएपछि मात्रै निको भयो। एकदम डेन्जर टाइपको उहाँलाई रोग लागेको थियो। हेपेक हेपेक भएर अध्यक्षजी भनेर सबै साथीहरूलाई अनि हामीले त्यो देख्यौँ। अनि भने ठिक छ, उहाँले धोका दिए पनि यो एउटा नजिर बन्छ र सारा हाम्रो भोलिन्टियर्सलाई अहिले के लागिरहेछ भन्दा पार्टीले पहिलो सभासद जे भए पनि भोलिन्टियर्सलाई दिएको हो नि त। अब उसले कति त्यो अब वहन गर्न सक्यो सकेन त्यो उसको कुरा हो, तर राजकुमार नालो पहिलो सभासद। अनि त्यहीँबाट भाइहरूसँग टक्कर सुरु भए, कुमार दाई आफू पनि नजाने, हामीलाई पनि नपठाउने, कहाँको लुते लङ्गडा मान्छेलाई पठाउने। मैले त्यस्तो नि नबोल, त्यसरी जानु हुँदैन, किन भोलिसम्म हामीले हेरेर जानुपर्छ, बाटो लामो छ। भाइहरूले त्यसरी नसोचेको भए हाम्रो यतिखेर 25, 30, 40वटा सांसद जाने हामी। अनि त्यो गएपछि त म त कहिले पनि जान्न थिएँ होइन, किनभने मलाई त्योभन्दा पनि मलाई भनेको लेख्नु, हाम्रो मान्छेलाई उठ्नु। अनि मैले उहाँलाई भनेको थिएँ, हेर भाइ, अब यो अध्यक्ष भन्ने पद चाहिँ यो जोतोलले गाह्रो छ है अहिले। जोतोललाई अब काङ्ग्रेस एमाले र खास गरी बाहुनले पत्याउँदैन है। कस्तो छ नि बाहुनहरूको चाहिँ एउटा उनीहरूको चाहिँ इगोइस्टिक, जोतोलाई त मान्छेलाई बाहुनले, म सोध्छु कहिले कहिले बाहुनलाई कस्तो लाग्छ तपाईँहरू भनेको त कुमारजी नरिसाउनुहोस्, तपाईँलाई त मान्छे जस्तै पो लाग्दैन भन्छ उनीहरूले, बुढाले भन्छ क्या, मान्छे जस्तै लाग्दैन हो उनीहरूको सोचाइमा। त्यस कारणले उनीहरूको अहिले हाबी भएको हुनाले त्यस्तो उस्तो मान्छेलाई चाहिँ उनीहरूले मान्छे गन्दैन। त्यो चिजहरूसँग टक्कर लिनुपर्नेछ, त्योसँग टक्कर लिनुपर्नेछ। सायद कुमार लिङ्देनले चाहिँ एकपल्ट फोन गरिसकेपछि ओली पनि, ओलीले फोन गरेर मलाई भेट्नु खोज्छ, म भेट्दिनँ। प्रचण्ड आउँदा भेट्नु खोज्छ, म भेट्दिनँ। यहाँका ठुला डिआइजी आइजीहरू भेट्नु खोज्छ, म भेट्दिनँ होइन। एउटा त्यति सजिलै चाहिँ यहाँको सिस्टमहरूसँग जुझ्न चाहिँ गाह्रो छ है, किन उनीहरूले थाहा पाएको छन्, राज्यले थाहा पाएको छ। राज्य त त्यसै गुन्डा हो, पुलिस त त्यसै गुन्डा हो, किनभने दिउँसै पेस्तोल बोकेर हिँड्छ ऊ त, दिउँसै लोट गोली बोकेर हिँड्छ होइन। उसलाई त जसले पनि पक्रेर लान्छ पुलिसले त, जसलाई मुद्दा चलाउँछ होइन। राज्य त आफूलाई गुन्डै ठान्छ नि त। तर राज्यले के बुझेको छ भने हामीभन्दा कुमार लिङ्देन अलिक ठुलो गुन्डा हो भन्ने उनीहरूले बुझेको छ क्या, हामीभन्दा अलिक ठुलो गुन्डा हो भन्ने बुझेको छ उसले। मतलब हामी ज्यान छाडा हो, कुमार लिङ्देन पागल हो भनेको छ। म पागल हो, म आफ्नो माटोको मायाले पागल भएको मान्छे हुँ होइन। I can do anything, म केही पनि गर्न सक्छु है, म आफ्नो कजको लागि आफ्नो, तर मैले आफ्नो रिस आक्रोशलाई जहाँसम्म सहेको छु जस्तो लाग्छ। त्यसले गर्दा पनि म भाइहरूलाई भन्थेँ, अब यो गाह्रो छ है यो अध्यक्ष हाँकेर जानु, कस्तो अब पीडा कति हुन्छ हुन्छ, कार्यक्रम गर्नु पर्यो धरानमा। अब आज बाइक र्याली भयो, नभएको पनि हाम्रो 200-250 बाइक त थियो, तर के भने बाइक र्याली गुर्र गयो अगाडि, बाइक र्याली चाहिँ यस्तो लाइन जानु पर्थ्यो, 300 चाहिँ 900वटा बाइक देखिन्थ्यो, गुर्र आएपछि त्यस्तो देखियो होइन। अब धेरै कुराहरू छन् त, त्यसलाई कसरी म्यानेज गर्ने, के गर्ने, खटिरहने ओर्ने, नथाक्ने। त्यसले गर्दा म यहाँहरूलाई फेरि भन्न चाहन्छु, पार्टीभित्र बाहिरबाट तपाईँको 500वटा एटम बमले हान्दा पनि म यो लाइन, यो अध्यक्ष पद छोड्दिनँ बाहिरबाट चाहिँ। तर तपाईँहरू भित्रबाट हाम्रो टिमले छलफल गरेर लु तपाईँ अब तपाईँले अहिले रेस्ट गर्नुहोस् अध्यक्षजी भनेर भित्रबाट कुरा आयो भने एक सेकेन्ड पनि धेरै हुन्छ। भित्रबाट चाहिँ कुरा आयो भने एक सेकेन्ड पनि धेरै हुन्छ। म रेस्ट गरेर अब अध्यक्ष छोड्दैन भन्छ नि त, मेरो ल्यापटप खोलेर देखाइदिउँ तपाईँलाई, 25वटादेखि 30वटा किताबहरू चाङ तपाईँको त्यसको रफहरू चाङ भएर बसेर, अघि मात्रै मैले यहाँ एउटा मेरो कविता सङ्ग्रह कहिले भन्दा 59-58 सालमा छापेको कविता सङ्ग्रह अहिले खोजी भएर होइन, मैले 60 सालमा लेखेको नलेखेको कथा खोजी भएर सङ्गम सुवाङ भाइले त्यो माग्नुभयो। तर मलाई एकदम अनर्ड भयो यहाँ अमित भाइ, अनर्ड किन फिल भयो भने त्यहाँ तिलबेकरङ नेम्बाङजीले पनि कमेन्ट गर्नुभयो, यो कथाहरू साँच्चैकै छ है भनिदिनु भयो क्या, भर्खर कुरा हाम्रो सङ्गम सुवाङजीले। अनि अरूले पनि भन्यो होइन धेरैको बैरागी काइँलाले भूमिका लेख्नुहुन्छ, तर कुमार लिङ्देनकोमा चाहिँ पुरै पोखिएर लेख्छ अरे क्या बुढो, पोखिएर। किनभने मेरो त्यो कविता सङ्ग्रहमा पनि बैरागी काइँला पुरै भित्रबाट बगेर लेख्नुभयो, पछि त्यो कथा सङ्ग्रह पनि बगेर। अनि मैले भने एउटा मैले एउटा जिन्दगीको मुन्दुमहरू, the rules of the life भन्ने एउटा लेख्ने अस्ति कुरा भयो। अब हाम्रो लिम्बूहरू यस्तै छ, मुन्दुम अर्को निकाल्न आँट्यो भनेर फेरि मलाई बवाल गर्छ होला नि त कुलपतिज्यू भने। प्रत्येक त्यो फेदाङमाले भन्ने एउटा मुन्दुम हो कुमारजी, तर प्रत्येक मान्छेले एउटा मुन्दुम निकाल्छ नि त जीवनमा, तपाईँले लेख्नै पर्छ छिट्टो भनेर उहाँले अस्ति कार्यक्रममै भन्नुभयो क्या, छिट्टो लेख्नुहोस्, त्यो जुन जिन्दगीको मुन्दुमहरू भन्दै हुनुहुन्छ त्यो छिट्टो लेख्नुहोस् तपाईँले भनेर उहाँले भन्नुभयो क्या। त्यो पनि त्यसले गर्दा मैले भन्न खोजेको, म त कति धेरै लेख्नु छ, कति धेरै लेख्नु छ, लेख्नु छ, समय एकदम छैन। त्यसले गर्दाखेरि जुन मान्छेले बाहिरबाट भन्छ नि कुमार लिङदेन निरङ्कुश, पार्टी अध्यक्ष छोड्दैन, मेरो भनाइ यति हो कि एउटा तपाईँ हामीले खोलेको यो संस्था सङ्गठन अलिकति बाँचोस् न। आज यो सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च बाँचेर के छ? अब मुखुमलुङमा आन्दोलन हुन्छ, यो त रिजर्भ फोर्स जस्तो त हो नि। यो चुम्लुङले भन्ने बित्तिकै हामी कुदिहाल्छौँ खर्र। राई आएका अब जुन छ नि हाम्रो सङ्घर्ष समितिले भन्नुहोस् त, हामी गइहाल्छौँ। हामी मित्र लिङदेन जस्तो त्यो गरेर एकजना जाने अनि फेसबुकमा यति लामो गुनासो लेख्ने त्यो होइन नि त हामी त। ल चुम्लुङले भन्नुहोस् हामीलाई, जनजाति महासङ्घले भन्नुहोस् हामीलाई, यो लिम्बुवान भोलिन्टियर्स कसको हो? यो त सबैको साझा हो नि त। अब यो नौकोसी आन्दोलन अब छिटो मचाउनु पर्ने, सायद दसैँ तिहार पछाडि अब मचाउनु पर्छ फेरि। त्यसको लागि अलिकति हामीले एक्सर्साइज गर्नुपर्ने देखियो। किन भन्दा हाम्रो आन्तरिक विवादले गर्दा 3-4 वर्षदेखि कार्यक्रम नै भएको छैन नि त। अब बल्ल बल्ल अहिले यहाँ पत्रकार साथीहरू तपाईँहरूको लागि एउटा गाडी व्यवस्था हुन्छ। अब यो मनिलको पर शालिग निर्माण हुँदैछ धुलाबारी क्याम्पसमा, सक्नु आँट्यो, तपाईँले निम्तो हुन्छ, आउनु पर्यो, गऱ्यौँ नि त। होइन, एउटा पार्टी मुद्दा भयो, अस्ति मुद्दा हालिदिए साथीहरूले। कस्तोरी निर्वाचन आयोग खेलेको छ, यहाँ विद्वानहरू हुनुहुन्छ। रासोपा घन्टीलाई के गर्यो? एक वर्ष अगाडि उनीहरूको महासचिव मुकुल ढकाललाई हटाएको, त्यो स्वीकृत गरेन निर्वाचन आयोगले। उल्टो एक वर्ष पछाडि के गरिदियो? मुकुलै महासचिव छ भनेर स्वाट्टै उता अदालतमा गएर बोलाएर के के पो उता उल्टो पो भइगएको छ उनीहरूको त। हाम्रो कस्तो भयो त्यहाँ निर्वाचन आयोगले भन्थ्यो क्या, तपाईँहरूको मञ्चकोमा हाम्रो ज्ञानबहादुरजी अशोकजीहरूले जो मुद्दा हाल्यो, यो मुद्दाको अगाडि यो ओली र माधव नेपालको पनि केही होइन, त्यति डेन्जर हाल्या छ भन्थ्यो। तिनीहरूको पनि केही होइन। माथि पाँचजना न्यायाधीशहरू बसेको हुन्छ अरे, त्यो पाँचजनालाई पनि हप्काउँछ अरे क्या, हप्काउने फोन आउँछ अरे। त्यो मञ्चलाई किन अहिलेसम्म तिमीले चाहिँ भताभुङ नगरेको भनेर। अनि कर्मचारीले भन्थ्यो, कुमारजी तपाईँहरूको कोसँग यत्रो भिडन्त भएको छ हौ? किन भनेको, यिनीहरू पाँचजना त यहाँ राजा हो, यिनीहरूलाई पनि हप्काउँछ यार फोनबाट, कोसँग चाहिँ तपाईँहरूको भएको छ भनेर त्यस्तोसम्म उनीहरूले गरेर पनि साटसुट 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 हामीले होइन, हामीसँग केही पावर थिएन र पनि हामीले गरेर ओरेर 12जना साथीहरूले चाहिँ राजीनामा दियो भनेर हामीले भन्दा पनि नदिएर यो मुकुल जस्तै फेरि फर्केर आउने प्लान थियो उहाँहरूको, बुझेको थियौँ नि हामीले। निर्वाचन आयोगमा त्यो अद्यावधिक गरिदियो, तिनीहरूको नाम हटाइदियो, गरिरहेछौँ नि, पार्टी बच्यो। अब के गर्ने? अब तपाईँ हामी एकदमै अगाडि बढ्ने। त्यस कारणले गर्दा मैले यो छोटो समयमा अलिक कुराकानीहरू मिक्स मार्क्स भयो, तर मैले यति भन्न खोजेको लास्टमा, यो लिम्बुवान भोलिन्टियर्स भनेको कसको सङ्गठन हो त भन्दा ठ्याक्कै हेर्दा अहिले अब सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च आबद्ध मातहत देखिए पनि हामीले बारम्बार सङ्घीय लिम्बुवान भोलिन्टियर्सलाई कसै भनेको छु भने यो एउटा गणतान्त्रिक लोकतान्त्रिक, भोलि बाइ the way सबै पार्टीहरू कोल्याप्स भएर गयो भने पनि लिम्बुवान भोलिन्टियर्स चाहिँ आउने 5000 वर्षसम्म यो धरतीमा र नहराओस् है भनेर त्यसरी डिजाइन गरिरहेछौँ हामीले। हामी सबैलाई पक्रेर लगोस् अरे, हामी सबैलाई मारोस् अरे, या हामी सबै बिकुङ अरे, या त्यस्तै केही स्थिति आओस् अरे, होइन, तर पनि नहोस् अरे। किनभने तपाईँहरूलाई थाहा छ, प्लेटो भन्नुहोस् नि, प्लेटोले 2500 वर्ष अगाडि किताबहरू लेखो लेखो हराइगयो। प्लेटो स्लेटो क्रिस्चियन धर्मको अगाडि बढ्ने बित्तिकै त्यस्ता प्लेटो कहाँ गए, अरस्तु कहाँ गए, सबै यिनीहरू सबै खोलामा गए। यिनीहरू त यिनीहरूको ज्ञान त पछि एउटा किताबमा घुम्दै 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 पछि 1400 1500 वर्ष पछाडि त्यो किताबहरू घुम्दै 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 अनि फेरि युरोपमा पुगेर पुनर्जागरण क्रान्ति भएर अनि पछि आएको कुराहरू हो नि त। अब जस्तै 2000 वर्ष अगाडि यहुदीहरू त्यहाँबाट विस्थापित भएर सुकुम्बासी हुँदै तर आन्दोलन चाहिँ चलाउँदै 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 गएर आज इजरायलको त्यो ठाउँमा उनीहरू पुगे। त्यस्तै भोलि सबै चिज सिद्धियो भने पनि लिम्बुवान भोलिन्टियर्स भन्ने एउटा सङ्गठन, एउटा तत्त्व एकदम ग्राउन्डमा रह्यो भने त्यसले केही गर्छ। अब अर्को हाम्रो सपना छ, यो चाहिँ मतलब के अरे यो तुम्याङलाई म यहाँलाई भन्न चाहन्छु। अब पक्कै पनि म यसको महासचिव पहिले अध्यक्ष भएकोले धेरै कुराहरू मैले लेख्नु पर्यो। लिम्बुवान तुम्याङ परिषद बनाउँदा आमामामामा विरोध भएको, अनि लिम्बुवानको कुरा गर्ने अनि तुम्याङको कुरा नगरी हुन्छ? खोइ त हाम्रो चुम्लुङ लगायत हाम्रा सामाजिक सङ्घ संस्थाहरू बोल्नुपर्ने। अस्ति पनि हामीले भन्यौँ। अब युमा र किराँतको यहाँ आयो, अहिले किराँत र ऊ छैन, याक्थुम र लिम्बूको कुरा आयो। होइन, किराँत भन्ने कुरा अब युमाको कुरा छ। मैले सुरुमा मेरो चेत आउँदाखेरि त्यो युमाको थानै भनेर सुनेको, त्यो खोलमेनी हो, त्यो युमा हो भन्थे, त्यो युमा पहिलो सेन्समा। तर जब 46 साल पछाडि अनि जनगणना आयो अनि हिन्दू र यताको चाहिँ बहुमत देखाऊ अब गर्नुपर्ने कम्पिटिसन आयो। अनि के सल्लाह भयो भन्दा तामाङ मगरहरू धर्म माने पनि नमाने बौद्धिस्ट लेख्ने होइन, यता हामी राई लिम्बूहरू धर्म माने पनि नमाने किराँत लेखेर अनि त्यहाँदेखि आफ्नो पनि शक्ति देखाउने भनेर त्यसरी गएको होइन, अगाडि बढेको होइन हामी, होइन। अनि त्यसमा चाहिँ उता कम्युनिस्टहरू पनि धर्म माने पनि नमाने सबै बाहुन कम्युनिस्टहरूले हिन्दू लेखाएर त्यस्तो टक्कर पर्दै आएको हो नि त। त्यसो भन्दा हामी सबै लागेको थियौँ। अनि त्यस्तो परिस्थितिमा अब आज कसैले किराँत भन्यो भने उसलाई चाहिँ ए यो चाहिँ विरोधी भनेर भने कसरी 46 साल पछाडि डेभलप के भयो त? 46 साल पछाडि पहिलो चरणमै ल सबैले युमा लेख्ने भन्ने त्यो संसार भएको भए त अवश्य त्यही हुन्थ्यो त। त्यतिखेर त भनिएन नि त। अब के भयो भने यता कम्पिटिसन भयो धर्मको माहौलमा कसको बढी देखाउने भनेर कम्पिटिसन हुँदाखेरि ल यसो गरौँ न त भने हामीभन्दा सिनियरहरूले लु होला नि त भनेर त्यसो गरी पठाइयो। अब यसलाई कसरी सुधार्ने, ल लिम्बू समाजमा कसरी सुधार्ने भन्दाखेरि कम्तीमा हाम्रो हिजोदेखि भनाइ छ नि त, चुम्लुङ बस्ने, चुम्लुङ बसेर चुम्लुङले जे निर्णय गर्छ त्यही मान्ने, यसरी पो जानुपर्छ त। समाजलाई जोड्ने तरिका मैले भने कम्तीमा पनि एउटा सांसद जस्तै चुनाव गरौँ, मैले सांसद जस्तै चुनाव गरौँ। 500 जना सांसदको लिम्बू समुदायमै अहिले जुन विवाद आएको छ, 500 जना तुम्याङ परिषदको तुम्याङको चुनाव गरौँ होइन। अनि त्यो तुम्याङले चाहिँ 1 वर्ष 2 वर्ष 3 वर्ष छलफल गरेर जे निकाल्छ त्यो चाहिँ मान्ने भनेर पहिले सबले सही गर्नुपर्छ रगतले, होइन। अनि यो अवस्था, यो सोचले हाम्रो तुम्याङ परिषदलाई अगाडि बढाएको, यसले नै सबै गर्ने त होइन, तर यसले बाटो देखाउने क्या। यसरी प्रत्येक हाम्रो बस्तीबाट चाहिँ यसरी चाहिँ तुम्याङहरूलाई चाहिँ चुन्ने, त्यो पार्टीको चुनाव हुँदैन त्यहाँ, तुम्याङको चुनाव हुन्छ। अनि उनीहरूको सांसद बस्छ, सांसद बस्छ अनि उनीहरूले हामी कता जाने भन्ने कुरा उनीहरूले निर्णय गर्छ। यसरी समाजलाई त जोड्दै लाने पो सोच ल्याउनु पर्यो त। अब यहाँ 10+1 ले के गर्छ? अब यहाँ मैले अघि हाम्रो लिम्बुवान किराँत जिन्दाबाद भनेर हामीले नारा लगाएको, केही भाइहरू ब्रुक ब्रुक उठेर किराँत भन्नु हुँदैन। अब यायो खाले लिम्बुवान भनेन भन्दैमा हामीले लिम्बुवान किराँत नभन्ने, किनभने त्यो भूमिलाई हामीले किराँत खम्बुवान त मानेको छौँ नि त। त्यसमा पनि मञ्च जस्तो सबैभन्दा आधारभूतले अहिले कुरा के उठेको छ, कम्तीमा लिम्बू समुदायले लिम्बुवान किराँत भनिसकेपछि राई समुदायले पनि किराँत लिम्बुवान भन्नुपर्छ भनेर रायखाभित्र अहिले ठुलो चर्को बहस चलेको छ नि त। यसरी पो जान्छ त। जहिले मान्छे जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ भन्ने हो क्या। त्यही कारणले मञ्चले के भन्छ, लिम्बुवान किराँत भन्छ। अब यो चाहिँ के हुन्छ, राई आयोखालाई पनि एउटा दबाब हुन्छ। त्यहाँको यङ जेनेरेसन राईले भनिरहेछ, लिम्बू समुदायले लिम्बुवान किराँत भनेपछि हामी राईले पनि किराँत लिम्बुवान भन्नैपर्छ भनेर उहाँहरूको महाधिवेशनमा ठोकाठोक हुन्छ नि त पछि। अनि उहाँहरूको कुरा के आएको छ भन्दा महाधिवेशनले किराँत मात्रै भनेको हुनाले महाधिवेशनले किराँत लिम्बुवान हो भन्यो भने हामी स्वीकार्छौँ भनेर अध्यक्षले भनेको छ नि त। अनि कस्तो फिल्ड आएको छ भन्दाखेरि जे भए पनि पूर्वमा राई र लिम्बूको अब चाहिँ विघटन चाहिँ मतलब के अरे शत्रुता हुनु हुँदैन, के के गरेर भए पनि मिलाएर जानुपर्छ भन्ने दबाब आएको छ नि त तलबाट। यो सन्दर्भमा हामी पनि त अलिकति जिम्मेवार हुँदै जानुपर्छ नि त। उसले के भन्यो भने अनि आफू झन् चाहिँ नेगेटिभ भएर जाने त। त्यसरी यो मञ्चले चाहिँ एकदम रणनीति किसिमले हामीले अगाडि बढिरहेछौँ। अब कतिपय साथीभाइले लेख्छन् होइन मञ्चले एक्लै कार्यक्रम गरेर भइदियो नि त, त्यत्रो चाहिँ मतलब के अरे घमण्ड भने त्यो दिन आउँदैछ, आउँछ, त्यो आउँछ, त्यो पनि आउँछ। हामी नसक्ने होइनौँ होइन, हामी गर्न नसक्ने होइनौँ है, फेरि यो कुरा हामी गर्छौँ, त्यो दिन पनि आउँदैछ। ल यति भन्दै म फेरि अन्तमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च यो हाम्रो लिम्बुवान भोलिन्टियर्स जो छ गाउँ गाउँ जाने, सबै यो हाम्रो संरचनाहरूमा संरचना बनाउने, तपाईँहरू निरन्तर जानुहोस्। मलाई यति चाहिँ इगो आएको छ नि, तपाईँसँग होइन, यो सत्ताधारीहरूसँग। अस्ति भर्खरै दुधेमा, यहीँ दुधेमा उहाँहरूको गाउँमा दुईजना 13 वर्षको बच्चालाई, छोराहरूलाई 13 वर्षको अरू छोराहरूले कुटेर मार्यो राति, होइन, यो शिवसता झापामा। त्यहाँको एमाले र काङ्ग्रेसको नि पुरा चाहिँ मतलब के अरे त्यो यसको कलेजो निकालेर म चाहिँ इदी अमिन जस्तै यहाँ दियो भने खाइदिन्थेँ जस्तो लाग्छ क्या। के गर्यो त तिनीहरूले राजनीति? त्यति हो, त्यही हो सिकाउने। 13 वर्षको बाबुहरू होइन ट्युसनबाट फर्केर आउँदै गर्दाखेरि त्यो 13 वर्षै 14 वर्षको केटाहरूले कुटेर मार्यो। बिचरा आमा बाबुले थाहा पाउँछ भनेर 2 दिनसम्म त्यो पीडा उनीहरूले भनेनन्। अन्तिममा हस्पिटल लाँदा दुवैजना नानीहरू मरे। अब कुट्नेहरू पक्राउ परे। तर उनीहरू चेतना खोइ, खोइ जीवन पढाएको खोइ, दर्शन पढाएको खोइ, एउटा राष्ट्रको सपना पढाएको खोइ त। यस्तो यिनीहरूको त मलाई कलेजो चाहिँ निकालेर खानु मन लाग्छ। त्यसले गर्दा अब हाम्रो यो नेताहरूको एउटा वैयक्तिक विकासको लागि अब मेरो अर्को चरणमा म प्रवेश गर्दैछु। त्यो भनेको अब मेरो तर्फबाट यहाँलाई उपहार आउँदैछ। तपाईँलाई दिक्क लाग्ने गरी किताब चाहिँ टैँ टैँ जे जस्तो होस् किताबहरू तपाईँलाई आउँदैछ। कम्तीमा अब म 20वटा किताब नलेखी अब म रोकिँदै छुइनँ है। मैले त्यो एउटा त्यो फेजमा म गइ नै सकेको छु, मैले काम गरिराखेको छु होइन। म तपाईँलाई त्यो गर्दै तपाईँहरू हाम्रो यो टिम, हाम्रो लिम्बुवानका योद्धाहरू, हाम्रो किराँत लिम्बुवानका, लिम्बुवान किराँतका योद्धाहरू, यो गगन थापाहरूसँग, योगेश भट्टराईसँग मात्रै होइन, विश्वका मान्छेहरूसँग कम्पिटिसन गर्ने मान्छेहरू बनाउने हाम्रो एउटा सपनासहित यो लिम्बुवान भोलिन्टियर्सको यो कार्यक्रम सफल बनाउन यति धेरै खट्नुहुने सबै हाम्रा कमान्डरहरू, हाम्रा नेताहरू र हाम्रा सबै प्रवास कार्य समितिकाहरू साथीहरू, यद्यपि हामीलाई धेरै लोड छ। अब हामी तपाईँलाई एक महिनाभित्रमा मनिलको शालिग हामी तपाईँलाई उद्घाटनमा हाम्रो तपाईँलाई निम्तो हुन्छ। अब मनिलको शालिग बाहिर बनाउनु पनि सकिन्थ्यो, किन यत्रो समय लाग्यो भन्दा एकातिर पार्टीमा अन्तर्द्वन्द्व, अर्को कुरा चाहिँ जहाँ उहाँ ढल्नुभयो त्यही कलेजमा बनाउने हाम्रो चाहना थियो क्या, त्यो धुलाबारी कलेजमा, किन त्यहीँ गोली लागेको हो नि त उहाँलाई। अनि विशेष हाम्रो झापा जिल्ला अध्यक्ष हुनुहुन्छ राजु आङथोपोज्यू लगायत हाम्रो साथीहरू, उहाँहरू युवा भए पनि धेरै कोसिस गर्नुभयो। आमामा 4 वर्ष 5 वर्ष त्यहाँको व्यवस्थापन समितिसँग जुद्धा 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 जुद्धा, अन्तिममा धुलाबारी कलेजले कति लडाको मच्यो मच्यो नि एउटा उहाँहरूको चाहिँ कति हो कति चुनावै भयो त्यही विषयमा त्यहाँ दिनुहुन्छ कि हुँदैन। अन्तिममा उहाँले एउटा लिखित हामीलाई दियो कि मनिलको शालिग चाहिँ धुलाबारी कलेजको प्राङ्गणमै बनाउने भनेर उसले चाहिँ दियो। पछाडि हामीले चाहिँ शालिग त्यहीँ बनायो, किन त्यसको एउटा अर्थ हुन्छ। अब त्यो कलेज त कहिले मर्दैन होइन, अनि त्यो सँगसँगै मनिलको पनि एउटा योगदानहरू कहिल्यै मर्दैन नि त त्यहाँ त होइन। अनि कुरा के हो भने मनिल छात्रावृत्ति कोष पनि त्यो कलेजमा हामीले खोलिदिने भन्ने पनि सहमति भएको छ। यसरी मनिलको एउटा उहाँको चाहिँ योगदानलाई चाहिँ चिरकालसम्म बनाउनुको लागि गर्दा अलिक समय लाग्यो हामीलाई, यही कुरा छ। अनि त्यो सबै सकिएपछि यता शहीद लाजेहाङको, अब शहीद लाजेहाङको चाहिँ धेरै यहाँ कुरा आएको छ, अलिकति ठुलो ठाउँमा, किनभने यसमा त हामी सबै संयुक्त छौँ। यसरी हामी चाहिँ अगाडि बढ्नेछौँ र यति भन्दै हाम्रो जोस जाँगर कायम रहेको छ। मुकुमलुङ आन्दोलनमा हाम्रो फरक मत पनि अरू खालको फरक मत होइन, अलिकति साथीभाइहरूले कुरा बुझ्नु पर्यो भन्ने हो क्या। बुझ्नु पर्यो भन्नाले फिल्डमा जुन सङ्गठनले अलिकति खटिराखेको छ त्यो सङ्गठनसँग अलिकति सहकार्य गर्नु पर्यो भन्ने मात्रै हो। नभए हाम्रो त्यहाँ पुरा हाम्रो साथ हुनेछ, नोकोसीमा हाम्रो साथ हुनेछ। ल सबै नेता साथीहरूलाई हार्दिक धन्यवाद सहित म बिदा हुन्छु। सेवारो, नमस्ते, जय लिम्बुवान, जय दशकोसे।